मकै साना खाने खिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर। छुपुमा छुपु खेतमा रोप, हातमा बिउ छैन।
हातमा।
बलैर लाम्ला बलैर खाम्ला, बाबाको जिउ छैन।
छुपु र छुपु धानै र रोपेउ हातमा बिउ छन्जेल। असरे 15 दैर चिउरा साउने 15 खिर।
चौरासी गरिसकेको हाम्रो हजुरआमा हेर्नु,
15 दैर चिउरा साउने।
तगडा पाराले बिउ काट्नको हेर्नुहोस्।
उठेर हाल्छु अब।
म अहिले हजुरआमा यहाँ हुनुहुन्छ, त्यहाँ आइरहेको छु खेतमा।
ए आमा जता फर्केछु उता फर्क।
जता फर्केछु त्यता फर्काएर खिच्यो भन्नुभयो। हजुरआमालाई देखाउनु त पऱ्यो नि। ल भिडियो हेर्नुहोस्।
दिदीलाई देखा अब। दिदी हेर्नु चाहिँ हजुरआमा बिउ गर्नु भयो। बुढी त गरा बसेको यसरी भन्ने होइन पनि। फोटो।
आमा
हजुर।
बिउ त राम्ररी उखाल्नु भएको त, देख्नु भएको?
देखाइछु नि।
देख्नु भएको छ? कति वर्ष हुनुभयो?
भयो बाबु, 82 वर्ष।
ए 82 वर्ष, 82 वर्ष हुँदा नि यसरी गरिराख्नु भएको
कहिले कहिले त खेल्नु पऱ्यो नि बाबु,
आउँछ? ए
आफूले गरिरहेको काम आउँदैन त नि।
हामी त 50 वर्ष भएपछि हिँड्नै सकिँदैन।
तिमीहरू त अब सानो सानो बच्चाहरू छौ, हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, कामहरू परेन किसानी असी
सबै चिज सम्झिनुहुन्छ?
किन छैन आउनु दुःख।
कति बेर भयो आउनु भएको?
हँ?
खेतमा आउनु भएको कति बेर भयो?
ए अहिले त एक घन्टा होला, बिहान अहिले दिउँसो आएको एक घन्टा। अहिले
कति बेरमा भ्याउनुहुन्छ त नि यो?
अब भोलिसम्म रोप्ने बाबु, भोलिसम्म खेल्ने हो।
भोलि रोप्ने बेलासम्म भ्याइन्छ? भ्याउनुहुन्छ है यत्रो बिउ?
आफूले भए खेतालो खोजेर पनि भ्याउनु पऱ्यो नि रोप्ने अस्ति त।
ऊ खेताला एकजना देखिरहेको छु साइडमा।
खेतालो नि आफूले बोलाएको खेतालो त हो नि त्यो,
आफूले बोला खेताला हो
आफूले बोलाएको त हो नि।
क्या? पहिला अङ्कललाई पठाउने बेला खेताला खोज्न पठायो क्या?
ल हो नि त, छोरो नपाए बुहारी आउँथे त, छोरो पाएपछि बुहारी आई, अब बुहारी आई छोरो पाई नाति आइहाल्यो त। ल
अनि आन्टी के छ?
ठिकै छ बाबु, ठिकै छ।
मकै साना खाने खिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर। छुपुमा छुपु खेतमा रोप, हातमा बिउ
हातमा।
ए अब यो रोप्ने होइन भोलि, यो र त्यो कि त्यो पनि रोप्ने भोलि नै?
छैन। बलैर लाम्ला।
यो रोप्यो होइन, त्यसलाई ढाक्छ।
ए त्यहाँ त त्यही ट्र्याक्टर फस्छ फेरि, वर्षैपछि ट्र्याक्टर फस्ने ठाउँ हो त्यो।
खस्नु त न।
त्यो चाहिँ के गर्नु भएको त्यहाँ पानीमा चाहिँ?
बिउ झड्कारेको नि बाबु,
किन हो, के हुन्छ त्यसले?
माटो हालेको हात दुख्छन् नारीमा छ हान्दाखेरि नारी
हिलो लाग्ला नाइलनको सारीमा हो।
उहिले उहिले त हाम्रो पाला त ए खेत रोप्दाखेरि रोपारेर घरको बुढी मान्छेलाई ल्याउँथे, अनि भकारी बसाल्थे बिउको मुठाको
अनि के गीत गाउँथे त?
9वटा मुठा के गीत गाउँथे? असार
धान रोप्दा यो बिउ निकाल्दा के गीत त गाउँथ्यो होला नि त?
यसो असार घामला दुधीला मकै सामला खामला खिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिरलाई।
मन थिरमा छैन, मन आत्तिरहेछ हो, विचलित भइरहेछ।
घरमा छैन शीतलो वचन, मनामा छैन थिर। असर खाने दुबिला मको साउन खाने थिर।
कहिले होला यो सकिने लाग्यो मलाई पिर, होइन?
छुपुमा छुपु खेतैमा रोपम हातको बिउ छैन्जेल। बलैर लाम्ला बलैर खाम्ला बाबाको जिउ छैन्जेल।
म पनि चुपचापै बस्दिन्छु नि तपाईँले गीत गाइन्जेल।
सुन्यौ बाबु गीत
अरे
गानेको बुझ्यौ बाबु?
हजुर सुने, मिठो गाउनुभयो।
सुन्यौ?
हो त नि।
बुढी आमाले मिठो गाउनुभयो नातिलाई होइन?
कसो भन्थे, कसो चौताको हात दुई कुर्की भात म कति ए असारलाई भनी कुटेका चिउरा म कति साँचुला।
भन्नु भन्नु।
सौताका आटा दुई कुड्की बाटा म कति बाँचुला। अरे आएर मैले भात र खाएँ अमिला मोहीसित। हृदय खोली नभन्नु रहेछ सौताले बोइसित।
गाउँदा गाउँदै हाँसे हाँसे।
ल्याएर गीत गाएको सम्झिन्छु म त्यही भन्ने छु। सबै अन्ना त के हात छुपुमा छुपु खेतमा रोप्यौँ हातको बिउ छाइजाऊ बलैर लाम्ला बलैर खाउँला बाबाको जिउ छाइन्जेल भन्दा के बाको सम्झना लाग्यो कि
अब मरेर बाउको सम्झेर
आफै उहिले उहिले के उहिले रुनुहुन्थ्यो बाबालाई सम्झेर, आनो बाबालाई सम्झेर।
अलिकति पानी लाउनु पर्ला जस्तो छ अलिकति।
छुपुमा छुपु खेतैमा रोपम हातको बिउ छैन्जेल। बलैर लाम्ला बलैर खाम्ला बाबाको जिउ छैन्जेल।
कति बेर काट्नु काटिन्छ?
सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरिकन पुग्दैन खाना साँझ र बिहान। बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। काँधको शोभा हलो र जुवा, हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली। छुपु र छुपु हिलोमा धान रोपेर गोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला। भनेर सानी पटुकी रातो बाँधेर झरेकी, धमिलो खोला बारीले होला कसरी तरेकी। गालामा साना पसिना दाना मोती झैँ खुलेकी, घाम र पानी भोक र तिर्खा कसरी भुलेकी। सुसेली हाली बयली खेल्छ बतास रातमा, जुनले पोल्छ शीतका थोपा धानका पातमा। सुनौला बाला झुकेर होला भुइँलाई छोएको, फलेको हाँगो कहिले
झन् झन्
छोटो जान्छ बिउ त।
3 महिना सुत्यो मान्छे त मोटो भो, बिउ खाल्न गएको साह्रै नै छोटो भो।
के अरे भन्दा
ए 3 महिना लकडाउनमा सुत्यो मान्छे त मोटो भयो, बिउ उखाल्न गएको बिउ त छोटो भयो भनेको।
सुतेरै आइस है 3 महिना।
हो त्यो साह्रो त होइन, उसले बाबुरामले भन्थ्यो त नि क्यारे त्यो फोटो बा उसलाई मसला बोलाउनु पर्ने छ भन्दै थियो। अहिले त खुरखुर आइरहेको थियो।
होइन,
आज र मैले भात र खाएँ मिला मोइसित हृदय खोली नभन्नु रहेछ सावधानी पोइसित।
आलु लिएर आए। अघि नै आउनुभएको थियो अङ्कल, खिचेर जानुभयो, हामी नि गयौँ घर, अनि भर्खरै आउनु।
ए फेरि आयो। मलाई चाहिँ के भन्नु थियो भने आएर भोलि खिच्न रेडी भएर बस है, भोलि म धान रोप्छु खिच भन्नु बाह्र अङ्कलले।
अरे
अँ मलाई त खिच्न रेडी भएर बस, म भोलि धान रोप्नु छु अरे।
रोपिदिन्छु अरे
धान रोप्नुहुन्छ अरे, मैले भिडियो खिच्न बस्ने अरे।
बाबुरामले। कस्तो रहर हुन्छ है छोरी छेत्रो। असार खाम्ला दुधिला मकै साउला खाम्ला खिर, घरमा छैन शीतलो वचन मनमा छैन थिर। भान्जा रोप्नु पठाइदिए, दाइले पठाइदियो, नौसिटी पनि नआउँदै डल्लै।
सर्लक्कै उक्कियो है। यस्तै होइन, च्याप च्याप काटेर त्यो मिसिनमा हाल्ने आन्टी।
खै पानी लगाएको थियो, मोटर रहेछ अहिले
नलाउने रे, नलाउने रे।
नलाउने अरे, किन हो? अर्को आउनु अर्को आउनु
कहाँ लगाएको हिरो? आलु लिएर आएछ, आलु लिएर आइज।
यताको आम छ
उता पानी छैन, त्यतै खाने पानी छेउछाउ।
पानी त
बाबुलाई औटो भएर के
हजुर यता हेर्नु त,
बाब्रा बाब्रा बोल्ने म रोप्ने।
यता एकचोटि फोटो खिचेको के
कति राम्रो आउँछ है हजुरआमाको फोटो के, कस्तो राम्रो आउँछ कि हजुरआमाको फोटो।
बुढीमा सानैमा जन्म्या हो कि के हो, कति राम्रो जन्म्या हो।
म त अहिले दिदी जस्तै लाग्छ मलाई त, आफूलाई त आफूलाई दिदी
ऐना हेर्दा आफूलाई दिदी जस्तो लाग्यो,
होइन, आफ्नो के हेर्दाखेरि
ऐनामा हेर्दा
खिच्या उसमा
के त्यसमा हेर्दा क्या।
ए
अनि पारानाको दिदीको मेरो एकै हुन्छ हो। अलि मेरो नाक नेउटो छ, दिदीको नाक नेउटो छैन, दिदीको नाक नेउटो छैन, मेरो नाक नेउटो छ।
प्रार्थना भरे बाबुले
न्युटो न्युटी हो भनेपछि तपाईँ पानी पऱ्यो होइन र?
पानी परिहाल्छ हामी अब विगतमा पानी पर्ने
हो छिटो छिटो हानिरह।
एकछिन नपरेको
एकछिन नपऱ्यो भने चाहिँ म त प्लास्टिक ल्याएर पनि तान्ने
कपाली पनि पल
छ घर। अघि पनि
केही जानिएन।
छुपु र छुपु धानै र रोपे हातमा बिउ छन्जेल, असरे 15 दही र चिउरा, साउने 15 खिर। अनि आउँदैन।
अनि के हजुर?
यसरी
पातली नानीलाई फरिया दिँदा कति 26 ऋण लगायो भन्छ नि।
यसरी असर खाने दुधिला मकै साना खाने खिर, घरमा छैन शीतलो वचन मनमा छैन थिर, छुपुमा छुपु खेतमा
26।
रोपे हातमा बिउ छन्जेल,
रोपम हातमा दिउ छैन्जेल, बलैर लाम्ला बलैर खाम्ला बाबाको जिउ छैन्जेल।
ला बलै र खाम्ला हातको जिउ छन्जेल। आउँदैन आफूलाई त। कति हो 2600 के अरे पातली नानीलाई फरिया दिँदा 2600 ऋण लायो भन्छ नि, कसरी हो?
त्यसो गीत गाएर हिँडे मान्छे पो जाने, बालाखा ठुलिया लिएर गएर गराउँदा लिएर भनेको थियो सम्झिएको न घर यसरी गीत गाउँछ न। छुपुमा छुपु खेतैमा रोपमा हातमा बिउ छाइन्जेल, हातमा बिउ छाइन्जेल,
अनि के भन्छन् अनि विश्वको बिसाउने फरिया दिँदा 26 ऋण लायो, पातली नानीलाई फरिया दिँदा 26 ऋण लायो।
त्यो त मम्मीले गाउनुभएको थियो अस्ति।
बलै र लाम्ला बलै र
अस्ति मम्मीलाई रोप्ने गीत गाउँदा गाउनु भयो भने कि त्यही गाउनुभएको थियो?
त्यो भन्थ्यो, म आउँदैन कि मलाई त्यसै त्यस पछिको।
खाम्ला बाबाको जिउ छाइन्जेल। अनि अब नाति केटो गीत खिच्नलाई चाहिँ हजुरआमाको घाँटी बस्छ, बल्ल बल्लै गला लाग्छ।
त्यही पनि चुपै लागेर खिच्छ।
हजुरआमाको घाँटी बस्छ त्यसै।
छुपु र छुपु हिलोमा धान रोपेर छोडाउँला, बनाई कुलो लगाई पानी आएर गोडाउँला। सानी सानी नानी पटुकी रातो बाँधेर झरेकी, धमिलो खोला बाढीले होला कसरी तरेकी। मासको छुपछुपे हिलो छुनलाई घिन लायो, पातली नानीलाई फरिया किन्दा 26 ऋण लायो। मासको छुपछुपे हिलो छुनलाई घिन लायो, पातली नानीलाई फरिया किन्दा 26 ऋण लायो।
हेर्नुहोस्, यसरी बिउ आनन्दले उखालेर है, यो बिउ पहिला उखालेर त्यो मुठा मुठा बनाएर भोलि खेत जोतेर त्यसपछि यो बिउलाई ठाउँ ठाउँमा लगेर रोप्ने काम गरिन्छ। त्यतिन्जेललाई आजलाई यसरी नै बिउ काट्ने काम भइरहेछ, यही भइरहन्छ।
सेलरोटी एकैचोटि हुन्थ्यो, त्यहाँ कतिखेर भ्याउँथ्यो नि तिमीले त्यहाँ सेलरोटी पकाएर लाने अरे, अनि सेलरोटी पकाउने, खट्टो भुट्ने, चिनीको उसो गुँड जस्तो मोल्ने लाने।
८२वर्षको आमाले बिउ काट्नु भएको त हेर्नुभयो। यही सँगसँगै आजको भिडियो सकियो। हस् त, जय नेपाल।